सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले फेरि एउटा नयाँ भिडियो देखाइरहेको छु र यो भिडियो चाहिँ तपाईहरु कतिपय दर्शक महानुभावहरूले त बुझि पनि सक्नुभएको होला। यो चाहिँ मैले बाख्राको खोरको भिडियो तपाईहरुलाई मैले देखाइरहेको छु र यो बाख्राको खोर चाहिँ अहिले लगभग कम्प्लिट भइसकेको छ। यो अब केही काम मात्रै बाँकी छ, लगभग लगभग 95% काम सकिसकेको छ। त्यस कारणले गर्दा तपाईहरुलाई मैले यसको सम्पूर्ण विवरणसहित यसको लगानी कति खर्च लाग्यो भन्ने विषयमा पनि तपाईहरुलाई म सम्पूर्ण जानकारी गराउनेछु। र एकदमै सस्तोमा यो बाख्राको खोर चाहिँ मैले बनाइरहेको छु र तपाईहरुले योभन्दा अगाडि पनि यो बाख्राको खोर चाहिँ बनाउँदै गरेको भिडियो मैले अपलोड गरिरहेको थिएँ र धेरै साथीहरूले चाहिँ यसको लगानी कति लाग्छ, यसको पुरा बनिसकेपछि डिटेल्स जानकारी गराउनु होला भन्नुभएको थियो। त्यस कारणले गर्दा आज मैले सम्पूर्ण तपाईहरुलाई यसको खर्चको विवरणसहित तपाईहरुलाई म जानकारी गराउनेछु। र यो चाहिँ एकदमै सस्तोमा नै मैले बनाएको छु, एकदमै न्यूनतम मूल्यमा। यसमा कम्प्लिट भन्दा पनि केही 5% मात्रै बाँकी छ। यो जुन माथिबाट टनेल तपाईहरुले देख्नुभएको छ, यो टनेलको माथिबाट केही अब आधी चाहिँ मैले म्याटहरू लगाइरहेको छु र केही बाँकी चाहिँ यो छाली अथवा परालले माथिबाट शीतल गराउनका निम्ति लगाउन मात्रै बाँकी रहेको छ। लगभग लगभग कम्प्लिट नै भइसकेको छ। यो चाहिँ तपाईँलाई मैले सबैभन्दा यहाँ बाहिर सबैभन्दा बाहिर देखाइरहेको छु। यो बाहिरपट्टि चाहिँ यो चाहिँ घाँस राख्नका निम्ति भनेर लगभग एउटा कोठा यसरी अलग्गै छुट्टै कोठा देखाएको छु, राखेको छु। र अब यहाँदेखि उता चाहिँ बाख्राको खोर अथवा कम्पाउन्ड, यहीँभित्र कम्पाउन्ड पनि र बस्ने ठाउँ पनि भित्र नै बनाएको छु। र यदि तपाईँहरू दर्शक महानुभावहरूले यदि यो मेरो भेटघाट.कमलाई यदि पहिलोपटक कसैले हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई पनि तपाईँको चौराउनाले एकपटक क्लिक गरिदिनु होला। र यदि तपाईँहरूलाई राम्रो लागेमा तपाईँहरूले सेयर गरिदिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् तपाईँहरूको मनमा लागेको कुराहरू। र म चाहिँ विशेष गरेर नेपालमा गरिने विभिन्न आधुनिक कृषि व्यवसायहरू जस्तै बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन, यो विभिन्न कृषि सम्बन्धीको चाहिँ भिडियोहरू चाहिँ म तपाईँहरूलाई अपलोड गर्ने गर्छु, जानकारी गराउने गर्छु। विशेष गरेर कसरी एकदमै सस्तोमा कसरी गर्न सकिन्छ भन्ने विषयको भिडियोहरू चाहिँ तपाईँहरूलाई म देखाउने गर्छु। र धेरै भ्युअर्सहरूले चाहिँ एकदमै पोजिटिभ पनि सोच्नु भएको छ। म जे कुरा गर्छु त्यो कुरा तपाईँहरूलाई म देखाउँछु। र अब तपाईँहरूलाई मैले यो देखाइरहेको भिडियो, अब यो ढोका जुन भयो, यो ढोका चाहिँ अब मैले यहाँबाट हाम्रो यहाँ भाइले ढोका खोलिसकेको छ। अब यो ढोका चाहिँ यहाँबाट यो खोल्ने मार्ने एकचोटि भाइ खोलेर मारेर देखाउ त। यो चाहिँ यसरी बन्द गर्ने, एकचोटि खोलेर ल यो खोलेर यसरी अब यहाँबाट चाहिँ बाख्रा पस्ने भयो। योभन्दा यता बाहिर चाहिँ हाम्रो घाँस राख्ने ठाउँ। अब यहाँबाट बाख्राभित्र पसिसकेपछि बाख्रा बस्ने चाहिँ यसरी तपाईँहरूले देख्नु होला। यो टनेल भयो माथिबाट, टनेलको मुनिबाट यसरी कम्पाउन्ड गरिएको छ। र यो चाहिँ बाख्राहरू अब यहाँभित्र पसेपछि यो भर्खरै जस्तो अब यो दाना खाने घाँस खानेहरू पनि मैले यो भर्खर तपाईँहरूले देख्नुभएको छ, एउटा यो पहिलाको थियो, एउटा मात्रै बनाएको छु र अरू बनाउन बाँकी छ, बनाउने क्रममा छु। र अहिले चाहिँ यो बाख्राहरू चाहिँ यहाँ तलै पनि यसरी सुत्छ बस्छ, कोही बाख्रा माथि पनि बस्छ, उनीहरूको आफ्नो खुसीले जहाँ पनि बस्न सक्छ। यसरी चाहिँ बाख्रालाई यो टाइपले खोर अहिले तपाईँहरूले कम्प्लिट देख्नुभयो होला। यो खोर यस्तो तरिकाले तपाईँहरूलाई म देखाउँछु। जस्तो अहिले चाहिँ एउटा दुई कोठा लगभग 10-10 20-20 फुटको चाहिँ मैले यो चाङ बनाइसकेको छु, खाट बनाएको छु बाख्रा बस्ने। यो मैले पहिला पनि तपाईँहरूलाई मैले देखाएको थिएँ, तपाईँहरूले टोटल्ली हेर्नुभएकोले धेरै कुरा बुझ्नुपर्ने भएको होला। यो चाङ चाहिँ लगभग 20 बाई 7.5 फुटको छ।
यो लम्बाइ यसको 20 फुट छ यो चाङको, बाख्रा बस्ने टाँडको। अनि यो टाँडमा चाहिँ अहिले मैले कुनै पार्टिसन गरेको छैन, खालि यहाँ एउटा अलग्गै पल्लो छेउमा चाहिँ मैले एउटा बोका लिएर राखेको छु। त्यो बोका चाहिँ राख्नका निम्ति भनेर चाहिँ मैले बनाएको छु। यो बोकाको विषयमा तपाईँहरूलाई पहिला अलिकति म जानकारी गराउँछु। अब तपाईँहरूले भन्नुभएको थियो त्यो 50% बोयर बोका जुन मैले नुवाकोटबाट लिएको थिएँ र यो चाहिँ मैले 4 महिना अगाडि अर्डर गरेर लिएको जुन बोका हो, यो 50% बोयर बोका हो। तपाईँहरूलाई म देखाउँदैछु। यो बोका मैले लिएको अहिले 15 दिन जति मात्रै भएको छ र यो बोका चाहिँ 3.5 महिनाको बोका हो। मैले ल्याउँदाखेरि 3.5 महिनाको बोका 18 केजीको भएको थियो। भाइ भित्र पसेर त्यसलाई यतापट्टि फर्काउँदा माथितिर पसेर देखाइदेऊ त क्लियर। माथि यहाँबाट चढेर माथि क्रस गरेर बोकालाई साइड गर्दैन। यो चाहिँ अहिले यो एउटा बोकालाई चाहिँ मैले अलग्गै राख्ने यसरी पार्टिसन गरेर गरेको छु। ल यहाँ हेर्नु होला, यो बोका चाहिँ घाँस यतापट्टि, यो घाँस यतापट्टि झन्ड्याउँदैन। ठिक छ, एकछिन है। यो बोका चाहिँ तपाईँहरूले हेर्नु होला, यो 50% हो, त्यहाँनिर झन्ड्याउँदैन। यो 50% बोयर को बोका हो, 50% बोयर। र यो चाहिँ 3.5 महिनाको मैले ल्याएको। यसको मूल्य चाहिँ एकदमै महँगो छ। तपाईँहरू कतिपयलाई त यो सुन्दाखेरि अलिकति अनौठो पनि लाग्छ। अब 100% साउथ अफ्रिका र अस्ट्रेलियाबाट लिएको 100% बोयर बोकाको मूल्य चाहिँ 2.5 लाख, 3 लाख, 4 लाखसम्म पनि पर्दो रहेछ। र 75%लाई लगभग 70-80 हजार र यो चाहिँ 50% बोयर चाहिँ 1500 रुपियाँ केजी। यो तपाईँले जुनै पनि नेपालको जुनै ठुल्ठुलो के अरे बाख्रा फार्महरूमा बुझ्नुभयो भने पनि 1500 रुपियाँ केजी चाहिँ पर्दो रहेछ। र यो जुन बन्दीपुर छ एउटा के अरे कृषि फार्म चाहिँ के अरे बाख्रा पालन चाहिँ जुन के अरे बन्दीपुरमा छ, यो चाहिँ सरकारी कार्यालय हो। त्यहाँ लिँदाखेरि चाहिँ तपाईँको 1200 50%लाई लगभग 1200 केजीसम्म पाउने रहेछ। तर त्यहाँ लिन पऱ्यो भने चाहिँ लगभग बन्दीपुरतिर त्यो सरकारी कार्यालयहरूमा चाहिँ लिन पऱ्यो भनेदेखि लगभग 1200 रुपियाँले पाउने, तर एकदमै ढिलो हुने, अर्डर गरेको 6-7 महिनापछि मात्रै र विभिन्न अब क्राइटेरिया पुर्याउनु पर्ने, अब सिफारिसहरू चाहिने, अब आफ्नो जुन जिल्लामा गरेको छ त्यो जिल्लाको चाहिँ अब कृषि कार्यालयको सिफारिस चाहिने, विभिन्न दर्ताहरू चाहिने, त्यो कारणले गर्दाखेरि अलिकति झमेला हुने, ढिलो हुने भएकोले गर्दाखेरि मैले चाहिँ त्यो नभइकन व्यक्तिबाट लिँदाखेरि चाहिँ लगभग 3 महिना 4 महिना लाग्छ यो अर्डर गरिसकेपछि। यो चाहिँ अहिले मैले 4 महिना अर्डर गरेको, 4 महिनापछि मैले लिएको हो। भित्र पसेर यतापट्टि फर्काउँदा यहाँ घाँस। यो अहिले मैले लिएको त्यही 3 महिना के अरे 3.5 महिनाको लिएकोमा अहिले लगभग 15 दिन भयो होला, लगभग यो अहिले 4 महिनाको भनौँ, लगभग 4 महिनाको भयो होला। तर मैले लिँदाखेरि चाहिँ उहाँ चाहिँ जोखेर नै 3.5 महिनाको भएको उमेरको थियो र 3.5 महिनाको के अरे 18 केजी भएको थियो। यसको मूल्य टोटल 29,500, यसको मूल्य चाहिँ 29,500 उहाँ चाहिँ मूल्य मेरो परेको थियो भने यहाँ ल्याउँदाखेरि लगभग लगभग यसको 30,000 जति चाहिँ मूल्य परेको छ। र यो चाहिँ अरू बाख्रा अरू बोकाभन्दा अलिकति फरक छ। अब जुन यो घाँटीदेखि उँभो खोइरो हुने, यसको कानको डिजाइन, सिङको डिजाइन, टाउको, अब यसको चाहिँ के अरे यो छाती चाहिँ अब ठुलो हुने, याकुलो ठुलो हुने। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अब पछाडिपट्टि जुन पुच्छरमुनि जुन भुत्ला हुन्छ त्यो भुत्ला एकदमै कम हुने, लोकलहरूको एकदम लामो हुन्छ, धेरै हुन्छ, त्यो एकदमै कम हुने। र यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यसको सिङ, अब यहाँ सिङ यसको अहिले नै एकदमै छोटो मोटो, एकछिन यसलाई घाँस नदिउँ है त, धेरै ल्याउ गरेर। यसको सिङ यहाँ हेर्नु होला, एकदमै सिङ छोटो मोटो र घोप्टो भएर चाहिँ यो घुम्ने र एकदमै त्यो भेडाको टाइपको सिङ आउँछ यसको रहेछ सानैदेखि, त्यो टाइपको यसरी सिङ घुमेको छ। यहाँ तपाईँहरूले स्पष्ट यो बोका म देखाउँछु। योभन्दा अगाडिको दर्शक महानुभावहरूले चाहिँ त्यो बोका पनि देखाउनु होला भन्नुभएको थियो र आज चाहिँ तपाईँहरूलाई मैले विशेष यो बोका देखाइरहेको छु। र यो कतिपय बोयरको चाहिँ अब सेतै मात्रै कलर अथवा खोइरो मात्रै अथवा रातो मात्रै पनि हुँदो रहेछ।
तर अलिकति विशेष अब 100% भनेको चाहिँ विशेष गरेर चाहिँ कलरले मात्रै पनि हुँदैन, यसको सबै कुरा मिल्न पर्दो रहेछ। जस्तो अब कलर मात्रै आएर भएन, त्यसमा हुनुपर्ने बोयरमा हुनुपर्ने गुण, त्यसमा बोयरमा हुनुपर्ने वेट, त्यो टाइपको पनि हुन पर्यो। र यो चाहिँ लगभग एक वर्षमा 50, थोरैमा 50 केजी र धेरैमा 75 केजीसम्म भएको उहाँहरूले जानकारी गराउनु भएको छ। र यो चाहिँ लगभग लगभग नर्मली एभरेजमा 50-60 केजी चाहिँ एक वर्षमा हुन्छ भनेर उहाँले यसरी भन्नुभएको छ। र यो चाहिँ भन्ने बित्तिकै नपाउने, लगभग अर्डर गरेको 4-5 महिनापछि मात्रै पाउने हुन्छ। र तपाईँहरूलाई मैले यो बोयरको बोका देखाइसकेको छु। र यो चाहिँ अहिले 4 महिनाको भयो होला, तर लगभग यसलाई चाहिँ बोका लगाउँदाखेरि चाहिँ 8-9 महिनापछि मात्रै बोकामा बाख्रामा क्रस गराउनु भनेर भन्नुभएको छ। अलिकति लामो समयसम्म गराउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर। र यसै गरी पार्टेसन, यो चाहिँ अहिले बोकालाई चाहिँ अलग्गै राख्ने, अरू बाख्रासँग नराख्ने, जुन पायो त्यससँग मिसिने हुन्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ पार्टेसन चाहिँ यसै गरी गर्दै ल्याउन सकिन्छ यसलाई। अब जस्तो यहाँबाट पनि यसरी अब जस्तो यस्तो छ, यहाँबाट पनि अर्को पार्टेसन गरेर यहाँनिर पठेक्रालाई चाहिँ अब एकै खालको 4-5 महिनाकोहरूलाई एक ठाउँमा राख्न सकिन्छ, अब माउहरूलाई अर्को ठाउँमा राख्न सकिन्छ। यसरी अलग अलग यसरी यो चाहिँ आवश्यक अनुसार हामीले पार्टेसन गर्दै गर्दै कोठा निकालेर राख्न सकिन्छ। र यहाँबाट यता पनि बाँकी फेरि पछाडि जोड्दै जोड्दै कोठाहरू चाहिँ यसै गरी टाँड बनाउन सकिन्छ। र यो माथिबाट चाहिँ मैले यसरी यो टाइपकोले टनेलको अहिले मैले आधीमा चाहिँ अहिले म्याट लगाएको छु। दिउँसो घाममा चाहिँ 11-12 बजी बढी हिट हुन्छ भनेर यसरी म्याट लगाएको छु। र यो म्याट लगाउँदा पनि हुने र यतापट्टि चाहिँ परालहरू, धानको पराल र गहुँको छाउलीहरू पनि हामीले लगाउन सकिन्छ। र अब र यो चाहिँ बाख्रा निस्किने लगभग यो 2.5 फुटको टाँड मैले बनाएको छु। कतिपय साथीहरूले चाहिँ अब युट्युबमा हेर्दाखेरि धेरै करोडौँको फार्महरू हुन्छ, त्यसमा चाहिँ अब खोरहरू चाहिँ अब एक मिटरको हाइट हुनुपर्ने भन्नुभएको छ, कसैले कसैले भन्नुभएको छ एक मान्छे हाइट हुनुपर्छ भनेर। तर त्यो चाहिँ हामीले आफैले माइन्ड एउटा नयाँ एउटा डिजाइन गर्ने हो, एउटा आफूले आइडिया निकाल्ने हो र आफूलाई कुन कम्फर्टेबल हुन्छ, कस्तो खोरमा अथवा कुन ठाउँमा कस्तो खालको बनाउनु त्यो आफूले बनाउन सकिन्छ। यो चाहिँ मैले पछाडिपट्टि एउटा खुल्ला छ यसको ब्याक साइडमा, अब यतापट्टि बन्द गरेको छ, यतापट्टि बन्द छ, तर यसको यसैको यता पछाडिपट्टि चाहिँ यसो खुल्ला छ, अगाडिपट्टि बन्द, उता पछाडिपट्टिबाट हामीले बर्कौलाहरू निकाल्न चाहिँ सहजै तरिकाले सकिन्छ, तानेर निकाल्न सकिन्छ। र बाख्रा पस्ने यो तरिकाको बनाइएको छ र यहाँबाट पनि पस्ने यस्तो टाइपको पनि बनाइएको छ। र तपाईँहरूलाई अब मैले यतापट्टि अलिकति देखाएको छु। यो चाहिँ यो टनेल को सिधा चाहिँ यहाँ कम्पाउन्ड गर्दाखेरि सानो हुने भएकोले गर्दाखेरि यो अर्को टनेलसँग चाहिँ मैले यसरी यो दुईवटा टनेलको यो तल्लो टनेलको चाहिँ के अरे खम्बामा चाहिँ मैले यसरी कम्पाउन्ड गरेको छु। अब यो कम्पाउन्ड चाहिँ यो माथिसम्म लगाउन पनि सकिन्छ र यो चाहिँ अलिकति ठुलो साइज पनि हुने भयो भनेर यसको बिचमा चाहिँ मैले फेरि प्लास्टिक नै यसरी लगाउने सोच गरेको छु। यहाँदेखि यो चाहिँ पानी दुईपट्टिको यहाँ नझरोस् भनेर एउटा यस्तो के अरे प्लास्टिकले नै यो सिल्पोलिन प्लास्टिकले नै पल्लो छेउमा एकचोटि डाइरेक्ट झार्ने टाइपले मैले बनाउने सोच गरेको छु। र अनि योभन्दा अगाडि मैले देखाएको एउटा बोयर जुन यो माउ थियो सुतिरहेको माउ, यो पनि 50% बोयरको माउ हो। यो तपाईँहरूले देख्नुभयो परको जुन त्यो 50% बोयरको बोका र यो बाख्राको डिजाइनमा यो जुन माउ बाख्रा छ यो ठ्याक्कै सिङ पछि यस्तै टाइपको आउने, अरूभन्दा अलिकति फरक। यो हेर्दाखेरि अहिले सबैले देख्छ यो ब्याउने हो कि भन्ने छ, तुरुन्तै ब्याउला कि जस्तो हेर्दाखेरि, तर यो तुरुन्तै ब्याउने चाहिँ होइन, यो के अरे तुरुन्तै ब्याउने बाख्रा होइन। यो अहिले बोका लागेको लगभग 20 दिन मात्रै भएको छ यसलाई बोका लागेको भनेपछि यसको बच्चाहरू त यो दुईवटा भयो। र ठ्याक्कै यो चाहिँ अहिले तपाईँहरूले जुन देखिरहनु भएको छ अब हेर्दाखेरि चाहिँ अब ब्याउने जस्तो, तर यो चाहिँ अब अरू बाख्राभन्दा अलिकति फरक फरक टाइपको छ। तपाईँहरूले यहाँ हेर्नु होला, स्पष्ट हेर्नु होला, अरूभन्दा जस्तो सिङको डिजाइन, कानको डिजाइन, टाउको डिजाइन हेर्दाखेरि अलिकति अरूको भन्दा यो ठुलो, यो पनि ठुलो, अहिले लगभग यो 40-45 केजीको वेट होला यो अहिले यो बाख्रा। र यसको बच्चा चाहिँ यो दुईवटा छ, यसको बच्चा चाहिँ यो जोडी दुईवटा हो। अहिले यो लगभग अब 2 महिना कति भयो भने यो 2 महिना 30 दिन, 2 महिना 20 दिन भनेको यो 3 महिना पुगेको छैन। र दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले यो बाख्राको सम्बन्धी लगभग लगभग देखाइसकेको छु बाख्राको विषयमा। र अब तपाईँहरूलाई मैले यो खोरमा जम्मा के कति लगानी भयो भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। यो खोरको चाहिँ जम्मा जुन यो सिल्पलिम प्लास्टिक छ, प्लास्टिक चाहिँ लगभग लगभग 20 बाई 50 हो, यो 8000 जति पर्न आउँछ। र जुन यो बाँस छ, बाँस चाहिँ लगभग 50देखि 60 घना जति मेरो लागेको छ र 235देखि 240 सम्म पाउँछ। भनेपछि लगभग बाँस 12-13 हजारसम्मको लागेको छ, 13-14 हजार जति होला लगभग। र यो जुन यो ड्रम छ, यो ड्रम चाहिँ 240 नै पर्छ यो ड्रमलाई पनि। र यो ड्रमको हिसाब गर्दाखेरि लगभग 30-32 पात जति अहिले लागेको छ, युज भएको छ। गर्दा लगभग त्यसमा पनि त्यही 8-10 हजारको यसलाई र सबै किलाकाटी कब्जा यताउता गर्दाखेरि आफ्नो श्रम बाहेक लगभग लगभग 35,000 जतिको चाहिँ लगानी भएको छ। त्यति धेरै महँगो छैन। र यसमा चाहिँ लगभग लगभग मैले अहिले अन्दाज गर्दाखेरि तपाईँहरूले देख्नु भएको छ, यहाँ अहिले मेरो जम्मा बाख्रा 17-18वटा बाख्रा छ सानो ठुलो गरेर। र यसमा मैले अन्दाज गरेको यो 35,000 खर्च लाग्ने खोरमा आफ्नो श्रम बाहेक 35,000 जतिमा चाहिँ बनेको जुन यो खोर छ, यसमा लगभग लगभग हामीले 35-40वटा बाख्रा चाहिँ राख्न सकिने रहेछ भन्ने अनुमान गरेको छु। यसरी अझै बिचबिचमा यसरी कोठा कोठा बनाउँदै राख्ने हो भने त यसमा राति मात्रै राख्ने हो भने त धेरै राख्न सकिन्छ, 50-60वटा पनि। तर यो चाहिँ खेलखोरसहित भएकोले गर्दाखेरि लगभग लगभग 35-40वटा बाख्रा चाहिँ अट्न सक्ने रहेछ भन्ने अनुमान भयो। र यसमा लागत पनि त्यति धेरै छैन, आफैले गर्दाखेरि लगभग 35-40 हजार मात्रै। अब फेरि दुई चारवटा बाख्राहरू एक दुईवटा फेरि माउहरू बाख्राहरू किनेर थप्ने योजनामा छु। यो दाना खानेहरू पनि अब फेरि बनाउने योजनामा छु। र आज चाहिँ तपाईँहरूलाई मैले केही अब भन्न छुटाएको कुराहरू पनि हुनसक्छ। जुन छुटेको कुराहरू छ त्यो चाहिँ तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पुनः तपाईँहरूलाई म छुटेको कुराहरू र यो खोर बनाउँदै दाना खानेहरू विभिन्न कुराहरू चाहिँ लगाउँदै गरेको कुराहरू चाहिँ तपाईँहरूलाई फेरि म नयाँ भिडियोहरू लगाउने छु भन्दै अहिले चाहिँ म यहाँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।